आजको भिडियोमा हामीले तपाईहरुकै जिज्ञासाले समेटेर तपाईहरुको प्रश्नलाई नै समावेश गरेका छौँ। धेरैजसो तपाईहरुले के सोध्नु भएको छ भने आफ्नो व्यवसायको कर कसरी थाहा पाउने, के कति कहिलेसम्मको कर तिरेको छ, कहिलेसम्मको तिरेको छैन, कहिलेसम्मको तिर्ने हो, कुन कुन शीर्षकमा कर तिर्नुपर्ने बाँकी छ, कहाँबाट इन्फर्मेसन लिने, कसरी थाहा पाउने भन्ने विषयमा तपाईहरुले प्रश्न गरिराख्नु भएको थियो। त्यसैले एक एकवटा प्रश्नको उत्तर दिनुभन्दा एउटा भिडियोमै तपाईहरुलाई जानकारी दिइहालौँ। यो एकदमै सजिलो मेथड छ। यसमा तपाईले धेरै दिमाग पनि लगाउनु पर्दैन, कसैलाई सोध्नु पनि पर्दैन। खालि तपाईहरुले चाहिँ मैले देखाएर मैले भने अनुसार तपाईले गर्नुभयो भने तपाईले आफ्नो व्यवसायको कुन कुन आर्थिक वर्षको अपडेट छ, कुन कुन आर्थिक वर्षको कर तिर्न बाँकी छ, त्यो सबै तपाई आफैले नै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस्, म तपाईहरुलाई इक्जाम्पल सहित यो कुरा देखाउन गइराखेको छु। भिडियो छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरू तपाईलाई मनपर्छ भने भिडियोहरू लाइक तथा सेयर पनि गरिदिनु होला। सर्वप्रथम तपाईहरू आफ्नो मोबाइल स्क्रिनबाट पनि तपाईले यो गर्न सक्नुहुन्छ। एकदम सिम्पल प्रोसेस छ। होइन भने तपाईहरूले आफ्नो कम्प्युटरको ब्राउजरबाट पनि यी कुराहरूलाई चेक जाँच गर्न सक्नुहुन्छ। तपाईहरू IRD को वेबसाइटमा जानुहोला। यसको लागि तपाईहरूले www.ird.gov.np type गर्नुहोला, इन्टर गर्नुहोला। यसभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ कम्पनीको इन्फर्मेसन कसरी थाहा पाउने, कुन आर्थिक वर्षसम्म अद्यावधिक भएको छ छैन, त्यो विषयमा मैले भिडियो पोस्ट गरेको थिएँ, धेरैले हेर्नुभएको पनि थियो। यदि तपाईँहरूले त्यो भिडियो छुटाउनु भएको छ भने माथि आई आइकनमा लिङ्क एउटा राखिदिनेछु, त्यहाँ क्लिक गरेर कम्पनीको अद्यावधिकको विषयमा पनि तपाईँले त्यहाँनिरबाट जानकारी लिन सक्नुहुन्छ। ल आउनुहोस् अगाडि बढौँ। ird.gov.np मा गइसकेपछि यस प्रकारको विन्डो खुल्छ। यो कुनै नयाँ नौलो विषय पनि भएन। यहाँनिर तपाईँहरू सिम्पली स्थायी लेखा नम्बर खोजी भन्ने जुन यहाँनिर एउटा लिङ्क देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर आफ्नो व्यवसायको प्यान नम्बर राख्नुपर्ने हुन्छ। अवश्य पनि तपाईँहरूलाई आफ्नो व्यवसायको प्यान कति हो भन्ने त निश्चय पनि थाहा छ। प्यानको प्रमाणपत्रमा तपाईँले त्यो कुराहरू देख्न सक्नुहुन्छ। प्यानको प्रमाणपत्रमा तपाईँले त्यो नम्बरलाई स्पष्ट देख्न सक्नुहुन्छ। यहाँनिर हामीले उक्त प्यानलाई यहाँनिर एन्ट्री गर्छौँ। तपाईँले पनि आफ्नो व्यवसायको प्यान नम्बरलाई यहाँनिर एन्ट्री गर्नुहोला। क्याप्चा कोड हानिसकेपछि सामान्य डिटेलहरू यसरी दिन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जुन व्यवसाय छ, यो व्यवसायको इन्कम ट्याक्समा यो दर्ता रहेछ, यस्तै गरेर अन्तशुल्कमा पनि यो दर्ता रहेछ, यो भ्याटमा भने दर्ता रहेनछ। यदि भ्याटमा पनि हुन्थ्यो भने यहाँ इन्कम ट्याक्स, एक्साइज र भ्याट पनि उल्लेख भएको हुन्थ्यो। यो भ्याटमा चाहिँ रहेनछ। र यो लेटेस्ट ट्याक्स क्लियरेन्स यसको 2080-81 सालको ट्याक्स क्लियरेन्स भइसकेको छ। यसको अर्थ के हो भने उक्त फर्म लेटेस्ट फाइनेन्सियल इयरसम्म चाहिँ अपडेट भएको छ। यसै गरेर म कुनै अर्को प्यानलाई फेरि एकचोटि सर्च गर्छु। प्यानको विषय पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। उक्त प्यान इन्कम ट्याक्समा पनि दर्ता छ, भ्याटमा पनि दर्ता छ। भ्याट फाइलिङ पिरियड त्रिमेस्टर रहेछ भन्नाले उसले चौमासिक रूपमा चाहिँ विवरण अपडेट गर्नुपर्ने रहेछ र यसको लेटेस्ट ट्याक्स क्लियरेन्स पनि 2080-81 को भइसकेको छ भन्नाले यसमा पनि अब तिर्नुपर्ने कुराहरू, अपडेट नभएको कुराहरू देखिएन। अन्तशुल्कको कुरा भने यहाँनिर सो गर्दैन। अन्तशुल्कको लागि चाहिँ अपडेट भएको छ कि छैन भन्ने कुराको लागि चाहिँ अलिकति प्रोसिजर डिफ्रेन्ट छ त्यो थाहा पाउनको लागि। यदि अन्तशुल्कको विषय पनि तपाईँहरूलाई जानकारी लिनु छ भने यसमा चाहिँ तपाईँहरूको कमेन्ट मलाई चाहिने हुन्छ। तपाईँले म्याक्सिमम कमेन्ट गर्नुभयो र भिडियो लाइक सेयरहरू पनि गर्नुभयो भने अवश्य पनि म त्यो विषयलाई पनि आगामी भिडियोहरूमा अपडेट गर्नेछु। यदि तपाईँहरूको व्यवसाय अपडेट छैन भने, अहिलेसम्म हामीले हेरेको व्यवसायहरू त लगभग अपडेट रहेको पाइयो। यदि तपाईँहरूको व्यवसाय अपडेट छैन भने चाहिँ इन्फर्मेसन कस्तो आउँछ त्यो पनि हामी चेक गरौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले कुनै एउटा रेस्टुरेन्टको प्यान नम्बर राखेका थियौँ। उक्त प्यानको चाहिँ आयकर अपडेट छैन। कहिलेबाट अपडेट छैन भने 75-76बाट लिएर 79-80सम्म चाहिँ यो अपडेट छैन। अब पुस मसान्तसम्म पनि उसले विवरण अपडेट गरेन भने यहाँ 80-81 को पनि थपिन जान्छ। म्याद थप भइसकेको छ कि भनेर चाहिँ सिस्टमले 80-81 को म्याद थप नभए तापनि नन फाइलरमा देखाउँदैन। पुस मसान्तपछि चाहिँ 80-81 को पनि नन फाइलरमा देखाउन सक्छ। यहाँनिर हेर्न सकिन्छ एक्साइज एक्टिभ त देखाइरहेछ, तर यो फर्मको एक्साइज पनि अपडेट छैन। एक्साइज भन्नाले अन्तशुल्क, अन्तशुल्क चाहिँ खास गरेर मदिरा, सुर्तीजन्य, चुरोट, भेली, प्लास्टिकजन्य आइटम को कारोबार गर्ने व्यावसायिक फर्महरू अन्तशुल्कमा दर्ता भएर कारोबार गर्नुपर्ने हुन्छ। फर्म पनि अन्तशुल्कमा दर्ता रहेछ, एक्टिभ त देखाएको छ तर यो फर्म चाहिँ अपडेट भएको छैन, कसरी थाहा पायो भन्नुभयो होला, यो तपाईँले कमेन्ट नै गर्नुपर्ने हुन्छ। एउटा भ्याटको फर्म पनि हेरौँ, नन फाइलरमा कसरी देखाउँछ। धेरै फर्म छ, एकदम धेरै फर्म छ, सङ्ख्याको हिसाबमा भन्यो भने त अनगिन्ती फर्महरू छ जुन चाहिँ अद्यावधिक भइसकेका छैनन्। अहिले एकदमै राम्रो अवसर पनि थियो, एकदमै छुट पनि सहुलियतहरू आएको थियो। यो बेलामा न्यूनतम कर तिरेरै यो व्यवसायहरू अपडेट गर्न सकिने समय थियो। यहाँनिर हामीले कुनै अर्को फर्म एउटा सर्च गऱ्यौँ। यो फर्म तपाईँले देख्न सक्नुहुन्छ, आयकर इन्कम ट्याक्स भनेको आयकर हो। आयकरमा पनि यो फर्म 78-79बाट नन फाइलर छ। 78-79, 79-80 र 80-81 गरेर 3 वर्षको चाहिँ विवरण पेस गर्न बाँकी रहेछ। भ्याटमा पनि नन फाइलर सिन्स 2078 पहिलो चौमासिकबाट चाहिँ उसको भ्याट विवरण पनि भरेको छैन भनेर यहाँ सो गरेको छ। यो अन्तशुल्कमा चाहिँ रहेनछ र भ्याट फाइलिङ पिरियड भने उसको चौमासिक रहेछ। लेटेस्ट ट्याक्स क्लियरेन्स पनि 77-78मा भएको छ। यदि 80-81मा ट्याक्स क्लियरेन्स देखाउँछ भने तपाईँहरूको अहिलेसम्मको आयकरमा पनि अपडेट छ भन्ने बुझिन्छ। यसरी मलाई लाग्छ तपाईँहरूले आफ्नो व्यवसाय कुन आर्थिक वर्षसम्म अपडेट छ, कुन आर्थिक वर्षबाट कर तिर्न बाँकी छ, कुन कुन शीर्षकमा चाहिँ इजाजत लिया रहेछ र उक्त इजाजत अनुसार कर तिरेको छ कि छैन भन्ने विषयमा सामान्य जानकारी तपाईँले यो भिडियो मार्फत पाइसक्नु भएको छ। अब तपाईँ आफैले आफ्नै मोबाइलमा अथवा ल्यापटप ट्याब्लेटमा आफै सर्च गरेर आफ्नो व्यवसायको तिर्नुपर्ने छ कि छैन भनेर चेक गर्न पनि सक्नुहुन्छ। कुनै जिज्ञासा रह्यो अथवा कुनै प्रश्न छन् भने कमेन्ट गर्नुहोला, म सक्दो समय निकालेर रिप्लाई गर्ने प्रयास गर्नेछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।